अब योभन्दा पहिला बनाएको भिडियोलाई चाहिँ नि अत्याधिक रुचाइदिनु भयो सबैले। ल अब बुवालाई फेरि पनि ल्याउनु पर्यो, हामीले फेरि पनि बुवा बोलेको हेर्न चाहन्छौँ भन्ने माग भएर फेरि पनि आज आएँ बुवा म तपाईँ थियौँ। आज फेरि केही तपाईँका विगतका अनुभवहरू र केही हामीले नजानेका तपाईँको जानकारीमा भएका कुराहरू आज गर्नेछौँ। र मलाई चाहिँ एउटा रोचक पक्ष अस्ति थोरै कोट्याउनु आएको थियो, तर चाहिँ समय अभावले गर्दाखेरि पुरा गर्न पाइएन। यो राजा वीरेन्द्र चाहिँ तपाईँको अब उपालामा यहाँ चाहिँ नि घुम्दै आएर चाहिँ आउनुभयो, यहाँ बासा बस्नको लागि चाहिँ नि बास माग्नुभयो भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यो विषय के थियो बुवा होइन, त्यो अलिकता मलाई रोचक लाएर फेरि सुनौँ भनेर अन क्यामेरामा पनि सुनौँ न भन्ने हिसाबले चाहिँ मैले तपाईँलाई आग्रह गरेँ। के थियो त्यो विषय अलिकता प्रष्ट पारिदिनु न तपाईँकै बोलीमा।
ल तिमीले ल भन है।
ल
अघि राजा महेन्द्रका छोरा वीरेन्द्रले म चाहिँ नि बुवाआमासित त म मुक्तिनाथबाट देवघाट चाहिँ हिँडेर पैदल हिँडेर पुग्छु भन्ने कुरा आग्रह गरेर हिँड्नुभएछ। र उहाँले चाहिँ नि मुक्तिनाथबाट अघि गाडीका सुविधाहरू पनि त्यति थिएनन्। त्यहाँ चाहिँ नि घाटमा तरेर वारी आयो, फेरि अर्को घाट तरेर पारी गयो। यस्तो गर्दै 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 यहाँ आइपुग्नु भएछ। यहाँ आइपुग्दाखेरिमा हामीलाई तिहारको बेला थियो, कार्तिक महिना थियो। यहाँ आएर चाहिँ नि यहाँ बास पाइन्छ भन्नुभयो, बास पाइन्छ भनियो, झोला बिछाउनु भयो र यहीँ थियो कोठो, यही कोठो अझै त्यही कोठो छ। त्यही कोठामा चाहिँ नि राखन धरन त्यहीँ बस्ने, आफ्नो सामान त्यहाँ राख्ने, झोला राख्ने, यताउता घुम्ने गर्नुभयो। अनि लक्ष्मी पुज्ने दिन आउनुभयो। अर्का दिन गाई तिहार भयो। गाई तिहारको बाछी पूजाआजा पनि समावेश भएर पूजा गर्नुभयो। त्यहाँ टिकाका दिन टिको मैले लाउन्न, हजुरहरूले लाउने कहाँ हो लाउनुहोस् भन्नुभयो। हामी पारी दिदी कहाँ गएर टिको लगाइयो। अनि बस्नुहोस् हामी आउँछौँ भनेर गएको, हामी नआउँदै उहाँ चाहिँ नि धेरै समय भयो, म जान्छु भन्नुभएछ। र एउटा बट्टामा दबाई थियो, त्यो दबाई एउटा किताब थियो, के थियो त्यो किताबको नाम भुलेँ, किताब कसले चोट्याएको थियो चोट्यायो, त्यो किताब पढ्न राम्रो थियो। त्यो किताब अनि कलम कापी तिनीहरू चाहिँ यहाँ छोड्नु भएछ। यो छोरालाई यहाँ छ, यो दिनु होला भनेर आमालाई भनेर छोड्नु भएछ, हिँड्नु भएछ। र त्यस्तै चाहिँ नि फेरि त्यहाँ हुँदै देवघाट पुगेर फिर्ता कसरी कहाँबाट जानुभयो, घर नेपाल काठमाडौँ जानुभयो भन्ने कुरा यिनै जानियो सुनियो। हामीले पछि हामीले केही गल्ती त गरिएन, अब राजाको छोरा हैछन् कि त भन्ने कुराहरू यहाँ बुढाबुढाहरूले प्रशंसा चलाउनु भयो। अब भए पनि नराम्रो कुरो केही गरिएको छैन भनियो, त्यति जानियो हामीले बाबु, तिनै कुराहरू हुन्।
त्यही त नि, होइन उहाँ आएर बास माग्दै गर्दाखेरि तपाईँहरूले थाहा भएन उहाँ राजाको छोरा हो भन्ने?
राजाको छोरा भन्ने थाहा भएन, पछि हिँडेपछि बल्ल थाहा भयो। उहाँले बताउनु भएन। हामीले कहाँ घर कहाँ भन्दा काठमाडौँतिर त भन्नुभएको थियो, अब कसको छोरा हो के हो भन्ने कुरा निर्णय गरिएन। बुवा आमा पनि हुनुहुन्थ्यो।
ए भनेपछि उहाँ राजा हुनुभन्दा पहिल्यैको कुरा रहेछ यो।
पहिलेको कुरा।
राजा महेन्द्र हुँदाखेरिको।
बाउ राजा, राज्य गर्ने राजा, उहाँ छोरा ठिटो ठिटो हुनुहुन्थ्यो, लोर्के ठिटो हुनुहुन्थ्यो।
हजुर। त्यही त नि, कति सालतिरको कुरा होला यो, याद छ?
त्यो सालभर चाहिँ भुलेँ बाबु मैले, त्यस्ता कुरा टिपेर राख्नु पर्ने रहेछ, त्यो टिपिएन, भुलियो सालभर चाहिँ।
ल बुवा एउटा राम्रो श्लोक सुनाउनु ल।
ल भागवतको श्लोक भनौँ है त,
हुन्छ हुन्छ,
भनौँ, भन्नुहोस् भने है।
ल ल भन्नुहोस्।
नारदका उपदेशदेखि पहिला श्रीमद् श्री भागवतको कथा, श्री भागवतको कथा आयो ध्रुव। भारतका उपदेशी पहिला श्री भागवत शास्त्र यो व्यासजीले रचना गरेर शुकदेवलाई बताउनु हो। शुकदेवले पछि फेर बताउनु भयो राजा परीक्षितमा राजा मोक्ष भए भनेर यी कुरा थाहा छ जहाँ तहाँ। ल मिलाउँछ।
ल भन्नुहोस् बुवा।
ल झर्ला तेल कतै मिहिनेत गरे पेले उदी बालुवा, पान गर्ला मृग तिर्नका बित गई अत्यन्त तिर्खा हुँदा। सागर भारी समुद्र तर्नु नदीमा हातले खियाइकन को सक्ला धनमत्त मूर्ख जनको मनलाई सम्झाउन।
बुवा, अब हामीहरूले यहाँ नागको धार दिइन्छ कुवाचिदीमा, त्यहाँ चाहिँ नि अलिकता दिने अब नियम चाहिँ अलिकता जटिल। अब हामीहरू झ्याप्प गएर त्यहाँ पूजा गर्न पनि अलिकता डराइने, अलिकता विधि पुग्दैन कि भन्ने हिसाबले त्यहाँ विधिवत तरिकाले पूजा गर्ने के हो, यसो त्यसमा पनि चाहिँ नि केही प्रकाश पारिदिनु न।
ल है त म भन्छु,
भन्नुहोस्।
भनौँ।
हजुर
कुवाचिदीमा वाघी सिरौँ भन्छन् त्यो नागलाई, ती नागको नाम वाघी सिरौँ है छ।
हजुर।
अनि पूर्वपट्टि अनि नागलाई धार दिने, उता पश्चिमपट्टि सत्तरीका खोरियापट्टि जलजण्ड भनेर धार दिने। जलजण्डलाई पनि त्यही नागकै तरिकाले लिया गाड्ने। अनि यतापट्टि पाँचवटा लिया गाड्ने, पाँच चार सुरमा चारवटा लिया, माझमा एउटा लियो। त्यहाँ एउटा ढुङ्गाको थापना राख्ने, गाईका गोबरले लिप्ने, दुवैपट्टि उता पनि यता पनि गाईका गोबरले लिप्ने, गाईका गोबरको कुण्ड बनाउने। त्यहाँ चाहिँ एउटा गोबरमाथि एउटा ढुङ्गाको थापना राखेर पूजा गर्ने। पूजा गर्दाखेरिमा जौ तिल कुश ती पवित्र चिजहरू बनाइएको हुन्छ। अनि चन्दन अक्षता बनाउने। त्यहाँ चाहिँ चन्दन यसो चन्दन लाउने बनाए भिजा अब अक्षता 3 खेप भिजाउने, 3 खेप भिजाएका अक्षताले पूजा गर्ने। पूजा जौका काँडा, तिलका कत्ला अनि उसको माछाका आँखा, ती नागहरूमा दुईवटा नाग नागिनी पिठाका बनाएर एउटा पातमा चाहिँ नि ट्याक्क पात राखेर ती थापनाको अघिल्तिर पात राखेर त्यहाँ चाहिँ नाग बनाएर ट्याक्क नाग नागिनी बनाउने दुईवटा, जिब्रो कुशको, पुच्छर कुशको बनाउने, अनि कत्ला चाहिँ तिलका, काँडा चाहिँ जौका बनाएर चाहिँ नि आँखा माछाका बनाएर धार दिने। ती दुवैपट्टि दिँदा त्यसरी दिने गरिएको छ। र पूजा गरेर पहिला दिएको कलश दाहिनेपट्टि बत्ती बाल्यो, देब्रेपट्टि कलश राख्यो। कलशका फेदमा पनि यसो दुई चारवटा चामलका दाना राख्ने, बत्तीका मुनि पनि चामल राख्ने दुना दुना टपरीमा। त्यहाँ चाहिँ नि पूजा गरेर पहिला बत्तीको पूजा गर्यो, त्यहाँ चाहिँ नि बत्तीको संस्कार गर्यो। शुभम भवतु कल्याणम आरोग्य सुख सम्पदा मम बुद्धि प्रकाशाय दीप ज्योति नमस्ते भनेर त्यहाँ फुल चढायो बत्तीलाई। त्यहाँ कलशको पूजा गर्यो। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे नवग्रह शान्ति क्षेम करा भन्छु। हे कलश हामीलाई शान्ति दिनुहोस् भनेर कलशमा फुल चढायो। त्यहाँ चाहिँ ती मन्त्र नआए पनि त्यही विधिले पहिला बत्तीको पूजा, त्यहाँ कलशको पूजा, त्यहाँ त्यो थापना राखिएको छ ढुङ्गाको, ती थापनाको पूजा गर्नु। त्यहाँ तिनको पूजा गर्यो, त्यहाँ चाहिँ फुल चढायो। त्यहाँ फेरि नागको पूजा गर्यो, दाहिनेपट्टि नाग देब्रेपट्टि नागिनी हुन्छन्, तिनीहरूको पूजा गर्यो। फेरि सर्वे अङ्ग पूजा, नाग नागिनी पूजा भनेर अब जानिएन भने त्यही सबै अङ्गमा पूजा गरौँ भनेर पूजा गर्ने। पूजा गरेपछि फुल चढाउने, त्यहाँ धुप गर्ने, बत्ती बाल्ने, त्यहाँ चाहिँ फेरि पूजा गर्ने, त्यहाँ नैवेद्य लाउने, त्यहाँ फेरि पूजा गर्ने, 3 खेप पूजा गर्ने, 3 खेप बत्ती बाल्ने। पछिल्लो पाला अलिक घिउमा भिजाएका बत्ती छन् क्या सबै, घिउमा भिजाएका बत्ती अलिक बल्ने गरी आरती बाल्ने। आरती बालेर उता एउटाले गरेको थियो, यता एउटा त्यही सँगसँगै गर्दा हुन्छ। अनि समय मान्छे पुगेन भने यता गरेर उता गएर गरे पनि एउटाले पनि गर्दा हुन्छ। त्यहाँ चाहिँ नैवेद्य लाउने, तुलसीका पत्रहरू नैवेद्यमा छर्ने, एक गुन्ठा दुनामा जल राख्ने, त्यहाँ तुलसी छोडेर नैवेद्य लाउने। ल भगवान् हामीले केही जानेका छैनौँ, यही जान्यौँ यही गऱ्यौँ भनेर फुल चढाउने। त्यहाँ आरतीबाट आरती चाहिँ देवतालाई दिने, त्यहाँ हामीले पनि लाउने आरती, तिनै तिनै कुराहरू छन्। अब त्यहाँ हात धुने, त्यहाँ भागेर त्यहाँ प्रसादी जतिमा तुलसीका पत्ता छर्ने, त्यहाँ नैवेद्यहरू पछि यता सरेर नैवेद्य खाने, तिनै कुराहरू हुन्।
अब अहिले त यहाँ पुलहरूको सुविधा भयो। पहिला अब यहाँ डुवा लाउनेबाट डुवा तार्ने चलन थियो, डुवा थियो। अब त्यो डुङ्गासँग जोडिएर केही रोचक प्रसङ्गहरू भए पनि भन्न सक्नुहुन्छ है बुवा?
डुवा लाउनेमा डुवा लाउने भने नामै डुवा लाउने, अझै पनि त्यही नाम जो रहिरहेको छ। डुवा लाउने थियो। डुवा तार्दा बोटेहरूले मात्रै नसकेर हामी पनि गएर मद्दत गरिन्थ्यो। पारिपट्टि अलि पत्थर छ, त्यो पत्थरमा फुङ्गाएर डोरो समातेर तान्न पर्थ्यो। अनि अलिक एक्लै पनि तारियो, बोटे नभए बेलामा तारियो, अलिक गण्डकी घटेका हिउँदोमा त बर्खामा अलि बल पुर्याउनु पर्थ्यो। दुईवटा तिनवटाले खियाएर पारी गएर वारीले पनि त्यस्तो गर्ने चलन थियो। र बोटेहरूले कोही कति नै गर्दा पनि बोटेहरू विगत केही गरेन, पारेन, कसैलाई बित्त पारेन। फुङ्गा र डुङ्गा एउटा कल्लेतिर एउटा माउतिर बोकेर उचालेर पनि दुई भाइ बोटेहरूले पारी निकालेर लगे। त्यस्तो चाहिँ देखियो, हामी आफै देखियो। अनि तपाईँहरूले एउटा बटुवाका ड्राइभरले 300 रुपियाँ दाम चाँदीका मोहर लिएर हिँड्नुभएको रहेछ। तिरमा गएपछि आज डुङ्गा लाउन सकिँदैन भनेर त बोटेले त भनेका थिए। भन्दाखेरि नतरी भए पनि तर्ने हो, कसरी सक्छ त्यसरी तारिदिया भन्नुभयो। त्यहाँ हाम्रा कटहरी माइलीलाई उहाँको सम्बन्ध पनि उहाँ हुनुहुँदो रहेछ बटुवाली। त्यहाँ चाहिँ ल अब म पनि जान्छु डुङ्गा ठेलौँ भयो भन्नुभयो। त्यहाँ त्यो त्यसो भए ती पैसा चाहिने एउटा कछारमा बाँधेर गाँठो पारेर बोटेले चाहिँ कम्मरमा बाँधे, फेरि लुगा कालो वारी राखेर कम्मरमा बाँधेर त्यहाँबाट डुङ्गा ठेले। म पनि उहीँ तिरैमा छु। त्यहाँ चाहिँ ठेलेका पारी पुग्ने पुग्ने बेलामा उहाँक उहाँक दुई खेप भेलाले हानेको थियो, डुङ्गा चुर्लुप्प बुड्यो। बुडेपछि ड्राइभर र कटहरी माइलीलाई चाहिँ नि अलिकति तल निक्लनु भयो। ड्राइभरलाई बोटेले उता पारीतिर लगाइदिए। त्यहाँ बोटे चाहिँ नि दुईवटाले त्यो डुङ्गा यसै वारी र पारी कसरी हुन्छ अगाडि पछाडि गरी गरी पारी जो लाए, पारी जो लाए, पारी लगाएपछि तल तल लाए तिनीहरू। त्यहाँ चाहिँ डुङ्गा येलमा बग्यो तल गएर त्यहाँ डुङ्गा छोपेर बुट्टामा बाँधेर राखे। त्यहाँ चाहिँ नि होइन सबै जम्मा भयो। त्यहाँ जम्मा भएपछि 300 रुपियाँ दाम पनि जोगाए बोटेले र पैका त्यो कछारा फुकाएर दिए। अब जुत्ता वारियार फालिदिएका थिए पारी, ड्राइभरका काला जुत्ता खुब राम्रा जुत्ता वारियार सुइँकाएर पारी पत्थरमा गइदिएका थिए। त्यहाँ चाहिँ कपडा वारिजो थिए, कपडा वारिजो थिए, अर्थ केही थिएन। त्यहाँ चाहिँ उपाय बाटो हरायो। त्यहाँ गए चारैजना भएर गए। त्यहाँ तल गयो, त्यो डुङ्गा बोटेर छोपेर लगाएर ढुङ्गा चापेर नबोक्ने बनाएर लथरो लगाएर उसमा बाँधे, बुट्टामा बाँधे। त्यहाँ चाहिँ आए। आए चाहिँ ल हामी अब जान्छौँ, यहाँ आउन अब वारी सकिएन, हामी जान्छौँ। बटुवा निक्ल्यो तिनीहरू, बटुवा निक्लेर पैका सैका के के बाँधिहाल्यो। बोटेहरू पनि गण्डकी बढेर आइन्, पौर्न तर्न सकेन। त्यहाँ चाहिँ नि बसेर भोलिपल्ट बिहान रामजीको बाटो आउनु पऱ्यो हामी भनेका थिएँ। रामजीको बाटो आउनुपर्छ कि भन्दा भन्दै अनि कपडा सपडा वहीँ गयो, पैका सैका बाँधिहाल्यो, बसे खाए। भोलिपल्ट बिहान आयो फेरि। आएर त्यहाँ त्यो डुङ्गाको पानी फालेर आएर ल्याउन सकिन्छ है भनेर चाहिँ फेरि तिनजना कटहरी माइलीलाई दुईवटा बोटेहरू गएर त्यो डुङ्गा चाहिँ फेरि निकालेर तानेर लिएर आयो, ठेलेर वारी आयो। ड्राइभर घरतिर बस्नुभयो। त्यस्तो भएका कुराहरू जानिए हामी अघि। त्यस्तो थियो। पुलको सुविधा कोही थिएन, मोटरे बाटो थिएन, सबै हिँडेर यातायात गर्नुपर्ने। त्यहाँ पछि कति पुल बन्यो, कति पुल बनेपछि छर्तीमा बनेपछि त्यहाँ डुङ्गा हट्यो। त्यहाँ हुँदै आएर अहिले पक्की पुल पनि बन्यो।
गाडी पनि वारिपारि गर्न थाले। अहिले सुविधाहरू तिनीहरूबाट आइराखेको छ। ल भनौँ ल, त्यही कति पुल आएका साथसाथै हाम्रो पदम प्रसादले पानी पनि ल्याउनु पऱ्यो, पाइन्छ भनेर प्रयास गर्नुभयो। मालुङ्गेले लाने पानी मालुङ्गाले हामीले सकिँदैन लैँदैन भनेर उहाँहरूले भनेपछि फेरि हाम्रो पदम प्रसादले ठाँटीबारी विष्णु प्रसादसित सम्पर्क गरेर त्यो पानी पारी लानु पऱ्यो भने त्यही कच्ची पुलबाट तारेर पानी ल्याउने सम्भव भयो। पानी ल्याइयो, सिँचाइ पनि सबै भयो, यताउता भइराखेको छ। अहिले सबैले नुहाइ खान पाइएको छ। नभए सँघार नगइकन नुहाइ थिएन, बेसी नगइकन नुहाइ थिएन, असम्भव कुरा थियो। अहिले चाहिँ घर घरै पानी डुलिएको छ। अब सबै भागबारी जति खेत बनाएर खान पाइएको छ। यिनै कुराहरू अब पदम प्रसादको मान्यतामा चलिरहेको छ, मान्नुपर्छ सबैले भन्ने कुरा यिनै कुराहरू। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गौडाधजा गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि मां। रामायणका कुरा तिनीहरू भए। आदौ देवकी देवगर्भजननाम गोपी गृहे वर्धनाम माया पूतना जीवादिहरणाम गोवर्धनोद्धारणम कंसछेदन कौरवादिहननाम कुन्ती सुतापालनाम श्रीमद्भागवतं पुराण कथितं श्रीकृष्ण लीलामृतम। यी भागवत आदौ श्री मथुरा महाजनमली गोकुल विषय राजा भई मारी पुतनादि राक्षसहरू फेरि मथुरा गई। कंसादि वीरमारी रानी बटुली घरका विचारमा तथा दशम स्कन्धमा श्री भागवतमा विस्तार छन् यिनै कथा।
आज बुवासँग त कुराकानी गरियो, बुवाले आफ्ना अनुभवहरू र रोचक कथाहरू सुनाउनु भयो। कथाहरू भन्दा पनि अब उहाँले भोगेका र उहाँको अनुभवमा रहेका कुराहरू हामीले सुनियो। र यहाँ अब स्क्रिनमा देखिनु भएको आमा, अब मैले आमा भन्नु पर्यो, उहाँ चाहिँ नि उहाँ बुवाको भाउजू हुनुहुन्छ। ल आमा, अब तपाईँलाई पनि मैले केही कुराहरू सोध्न चाहेँ। तपाईँको जन्म कति सालमा भयो, तपाईँको माइत कहाँ हो र तपाईँको बिहे यहाँ बुवासँग कति सालमा भयो, त्यो चाहिँ नि भनिदिनुहोस्, याद छ?
माइत भयो। जन्म 60 5 सालमा।
अनि बिहे कति सालमा भएको अरे यहाँ बुवासित?
16 सालमा।
ए अनि बुवा,
ए 16 सालमा 2 गते जेठ, 3 गते जेठ।
ए अनि बुवा कति सालमा बित्नु भएको?
60 सालमा हो।
60 सालमा बित्नु भएको। होइन, बुवालाई त हामीले बेसरी जान्ने हो। अनि छोराहरू 3 भाइ होइन? 3 भाइ छोरा। अनि छोरीहरू कति अरे?
दुईटी।
ए दुईटी। कहाँ कहाँ अरे बिहा गरेर दिएको?
मिर्मे।
ए दुइटै मिर्मी हो? ए त्यही त नि। अब अहिले कति वर्ष कि हुनुभयो? वृद्ध भत्ता खानु भएको छ?
65 66 वर्ष कि 5 सालले कति वर्ष? 65 66।
अँ, जे होस् अब भत्ता खान थाल्नु भएको छ।
थाल्यो।
कस्तो लाग्छ? सरकारले भत्ता दिएछ, राम्रै लागेको छ, भत्ताले राम्रै काम गरेको छ।
राम्रै काम गरिएछ बाबु, गरिएछ काम ठिकै गरिएछ, हामी खुसी राजी छौँ।
ए ठिक छ।
ठिक छ।
अब यतिका उमेर भयो, अब दाईहरू पनि अब आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, भाउजूले पनि अब माया गर्नुहुन्छ के अरे, हामीले देख्दाखेरि त माया गर्नु भएको छ के अरे भाउजूले।
भाउजूले पनि एकदम प्यारो गरेका छन्, छोराहरूले पनि प्यारो गरेका छन्, ठाउँ ठाउँमा छन्।
त्यही त नि। अब
सुविस्ता राम्रै राखेका छन् सबैले।
छोरीहरू पनि राम्रै ठाउँमा हुनुहुन्छ, कहिलेकाहीँ फोन त गर्नुभयो होला नि?
र गर्छन् फोन पनि।
ए भिडियो कल गर्नुहुन्छ कि त्यसै फोनमा बोल्नुहुन्छ? भिडियो कल गर्नुहुन्छ दिदीहरूले?
भिडियो कल गर्छन्, देखिएर बोलिन्छ, फोनमा पनि बोलिन्छ, ठिकै छ।
मेरो त अब दिदीहरू चाहिँ हुनुभयो कि पक्का दिदीहरू चाहिँ हुनुहुन्छ मेरो त, होइन त? किनभने अब मभन्दा मुनिका भए त मैले बेसरी जान्दा थिएँ, अब त्यति याद छैन मलाई। त्यही त नि। अब पहिला पहिला त अब यहाँ आउने, अब ठुलोबालाई पनि बेसरी जानेको झेम्मिएको।
हो।
पहिला अब कान्छा बाबाभन्दा पनि ठुलबुवा जो नाकको धार दिन जानुहुन्थ्यो। यहाँ अब हामी आउने, अब हामी हाम्रो अब नाम मात्रै कटहरे हो, कटहर थिएनन्, यहाँ आउने कटहर टिप्ने खाने गर्ने घर हो। अब तपाईँहरूलाई देख्दाखेरि त हामीलाई अब बेसरी माया लाग्छ होइन, आफ्नै घर हो जस्तो लाग्छ। पहिला बेसरी आइरहेको ठाउँ हो। अब होइन छोराले अरू केही सोधेनन् भन्ने कुरो छ र केही भन्न मन छ भन्नुहोस्।
केही पनि छैन के भन्ने, ठिकै छ।
त्यही दिन अब बस्नु आएको छ, अब बुढेसकाल भयो।
बुढेसकाल त सुबिस्तासित राम्ररी राखेछन्, छोरा बुहारीले माया मानेछन्, हामी तिहार हजुरलाई राम्ररी राखेछन्, एकदम खुसी राजी छु बाउ म, ठिकै छ। छोरीहरू पनि छन्, छोरीहरू फोन गर्छन्, छोराहरूले पनि भिडियो गर्छन्, फोन गर्छन्, राम्ररी बसिएछन्, राम्ररी राखेछन्।
ल हुन्छ, अब आमासँग पनि आज बोल्न पाइयो र आमाले पनि बोल्न पाए हुन्थ्यो भन्ने अलिकता रुचि देखाउनु भयो, त्यसको लागि आमालाई धेरै धेरै धन्यवाद। र अब तपाईँ पनि अब भिडियोमा आएपछि हामीलाई पछि अब कालान्तरमा को हो, अब के हुन्छ, अब भविष्यको कुरा जानिएन के अरे आमा होइन। अब हामी चाहिँ अगाडि जान पनि सकियो, तपाईँ अगाडि जान पनि सकियो। अब दैवको लीला जन्मेपछि मर्नै पर्ने हो के अरे होइन र।
पर्ने हो, पर्ने हो।
त्यो को अगाडि को पछाडि अब त्यो चाहिँ अब समयको गर्भमै छ त्यो। त्यो भएर ठिक छ आमा, अब खुसी लाग्यो तपाईँसँग बोल्न पाइयो। ठिक छ।
ठिक लाग्यो मलाई पनि, बाबुले देखायो, सबै बोल्न पाइयो, ठिकै लाग्यो मलाई पनि, राम्रो लाग्यो। बाबुलाई पनि जय जय होस्, ऐश्वर्य होस्, दुःख कष्ट कहिले पनि नपरोस्।
हस् आमा, तपाईँको आशीर्वाद लागोस्। ल हस्, धन्यवाद।
धन्यवाद।